युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। अहिले मलेसियाको खासै नयाँ खबर त्यस्तो केही पनि छैन। मलेसियाबाट भनेको अहिले सेक्युरिटी गार्डमा धेरै डिमान्डहरू गएको छ र अरू कुनै डिमान्डहरू गएको छैन र कम्पनी खुल्ने कुरा अहिले कुनै पनि अत्तो पत्तो छैन है। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ र धेरैजना साथीहरूले मेसेन्जरमा पनि सोधिराख्नुहुन्छ मलेसियाको कम्पनी लाइनहरू कहिले खुल्छ। हामी त्यसकै लागि अहिलेसम्म पर्खिराखेका छौँ, एक वर्ष हुन लागिसक्यो, कहिलेसम्म पर्खिनु, खुल्छ कि खुल्दैन, के गर्ने होला भनिराख्नु भएको छ। र यो खुल्छ कि खुल्दैन भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन, यहाँको सरकारलाई मात्र थाहा हुने कुरा हो। र अहिले खुल्छ भन्ने हल्ला कुनै पनि छैन। कम्पनीहरूमा कामदारहरूको आवश्यकता छ, तर यहाँको सरकारले अहिलेसम्म पनि कम्पनीहरूले यहाँको गभर्मेन्टलाई मान्छेहरू बाहिर देशबाट ल्याउन पाऊँ भन्ने अनुरोध गरिसकेपछि पनि यहाँको सरकारले खासै अहिले ल्याउन दिइराखेको छैन। र अब यहाँदेखि लिएर नयाँ वर्षसम्म खुल्न सक्ने सम्भावनाहरू धेरै छ है। फ्याक्ट्री लाइन अरू अन्य 4-5 वटा सेक्टर खुलिसकेको छन्, त्यो साथीहरूलाई थाहा छँदैछ। र फ्याक्ट्री लाइन भने कहिले खुल्छ त्यो हेर्न बाँकी छ है साथीहरू। नआत्तिनुहोस्, अब पर्खिहाल्नु हो, 4-5 महिना पर्खिनुहोस्, केही फरक पर्दैन। र अन्त साउदी, दुबई, कतार, कुवेत, बहराइनबाट धेरै डिमान्डहरू आएका छन् म्यान पावरहरूमा। यदि ती देशहरूमा जान चाहनुहुन्छ भने तपाईँहरू म्यान पावरमा गएर साथीहरू बुझ्न सक्नुहुन्छ है त। अन्य मलेसियाको बारेमा नयाँ खबर भनेको यही हो, अरू नयाँ खबरहरू केही पनि छैन। बेसिक सेलरी बढेर 1700 भएको छ, त्यो थाहा भएकै कुरा हो। रेट अहिले 33 पुगेको छ यहाँको रिङ्गेट है। त्योभन्दा अरू नयाँ खबर छैन। र धेरैजनाले पासपोर्ट म्यान पावरमा छोडिराख्नु भएको छ कम्पनीमा आउनको लागि, धेरैजना वेटिङ गरिराख्नु भएको छ, कहिले खुल्छ साथीहरू त्यो चाहिँ थाहा छैन है त। भिडियो हेर्दै गर्नुहोला, पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ लाइक कमेन्ट गर्नुहोला। मैले पटक पटक यहाँको बारेमा जानकारी दिँदैछु। र मलेसियामा भएका राम्रा राम्रा कम्पनीहरूको डिमान्ड यदि